आम उपभोक्तालाई भ्रमित पार्दै बालेन शाहजस्तो देखिने तस्बिर प्रयोग गरी एलो हर्बलको विज्ञापन, होला त कारबाही? दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहजस्तो देखिने तस्बिर प्रयोग गरी एलो हर्बल नामक कम्पनीले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो उत्पादनको प्रचार प्रसार गरेको छ। "Nepali brand doing Nepali care, just following the trend" भन्ने क्याप्सनसहित सार्वजनिक गरिएको उक्त विज्ञापनमा दारी, हेयर स्टाइल तथा फेसकट बालेन शाहसँग मिल्दोजुल्दो देखिएको छ। उक्त तस्बिरमा Aloe Herbal purifying cleanser face wash प्रयोग गरिएको अवस्थामा देखाइएको छ। विज्ञापन हेर्दा बालेन शाहले नै उक्त ब्रान्ड प्रमोट गरेका हुन् भन्ने सन्देश गएको भन्दै सामाजिक सञ्जालमा चर्चा सुरु भएको छ। व्यावसायिक विज्ञापनमा कुनै सार्वजनिक व्यक्तिसँग अत्यधिक मिल्ने छवि, त्यसमाथि प्रधानमन्त्री जस्तो प्रतिष्ठित व्यक्तिको तस्बिर प्रयोग गर्दा गलत सन्देश जाने तथा नागरिकमा भ्रम फैलिन सक्ने सम्भावना रहेको उपभोक्ताहरू बताउँछन्। कानुनविदहरूका अनुसार यस्ता विज्ञापनले आम उपभोक्तामा भ्रम सिर्जना गर्न सक्ने भएकाले व्यावसायिक प्रयोजनमा सार्वजनिक व्यक्तिसँग मिल्दोजुल्दो छवि प्रयोग गर्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। यस विषयमा कम्पनीसँग सम्पर्क गर्दा हामीले ट्रेन्ड मात्र फलो गरेका हौँ तथा हामीले एआई मार्फत तस्बिर तयार गरी प्रयोग गरेका हौँ भन्ने प्रतिक्रिया प्राप्त भएको छ। साथै कम्पनीले बालेन शाहसँग मिल्दोजुल्दो भिडियो सामग्रीहरू समेत प्रयोग गरेको र हाल ती भिडियोहरू प्राइभेट गरिएको जानकारी प्राप्त भएको छ। यस विषयमा बालेन शाहको तर्फबाट पनि औपचारिक धारणा सार्वजनिक भएको छैन। सार्वजनिक व्यक्तिसँग मिल्दोजुल्दो छवि प्रयोग गरी मानिसलाई भ्रमित पारिएको ठहर भएमा विद्युतीय कारोबार ऐन तथा मुलुकी फौजदारी संहिता अनुसार कारबाही हुन सक्ने कानुनविदहरू बताउँछन्। यस प्रकारका गतिविधिहरूमा सम्बन्धित निकायहरूले नियमन गर्नु आवश्यक रहेको देखिन्छ।